हामी भजनसंग्रह 8 अध्यायलाई आज कम्प्लिट गर्नेछौँ, पार्ट 2 हेर्नेछौँ। अस्ति 1 र 2 हेऱ्यौँ र आज 3 देखि 9 सम्मको सबै कुरा त हामी एक्सप्लेन गर्न सक्दैनौँ होला। अनि तपाईँहरू जतिजनाले रेकर्डिङमा सुनिरहनु भएको छ, तपाईँहरूको सबै एक्सपेक्टेसन अनुसारको टिचिङ भएको छ कि छैन मलाई थाहा छैन, तर मलाई परमेश्वरले जे कुरा बुझ्न दिनुहुन्छ म त्यो कुरा तपाईँहरूलाई सिकाइराखेको छु। अनि अस्तिको पार्ट 1 को टिचिङमा हामीले भजनसंग्रह 8 को 2 राम्रोसँग एक्सप्लेन गऱ्यौँ है। गीत चाहिँ अथवा आराधना प्रशंसाका गीतहरू जब हामी गाउँछौँ तब त्यो चाहिँ एउटा सङ्गीत मात्रै हुँदैन, धुन मात्रै हुँदैन, त्यो चाहिँ शैतानको मुख चुप्प गराउने सामर्थ्यको पर्खाल बन्छ भन्ने कुरालाई। That's a very wonderful revelation, wonderful understanding. र आज हामी यो कुरा अब अर्को एउटा शब्दमाथि छलफल गर्छौँ है। भजनसंग्रह 8 को 3 बाट हामी हेर्छौँ, जब म तपाईँका औँलाहरूको काम आकाश र तपाईँले नियुक्त गर्नुभएका जुन र ताराहरूलाई विचार गर्छु। सबजनाले एस्ट्रोनोमी भन्नुहोस् त। एस्ट्रोलोजी होइन है, एस्ट्रोलोजी होइन, एस्ट्रोनोमी। यहाँभित्र एस्ट्रोनोमीको कुराहरू भएको छ। यो हिसाबले दाउदले एउटा यस्तो साइन्टिफिक कुरा गरिराखेको छ, वैज्ञानिक विज्ञानको कुरा गरिराखेको छ। हामी धेरैचोटि विज्ञान चाहिँ ठुलो भन्छौँ, तर याद गर्नुपर्ने कुरा है, साइन्सबाट बाइबल आएको होइन, तर बाइबलबाट साइन्स आएको हो। डेभिडले यहाँनिर एस्ट्रोलोजी होइन है, ज्योतिष विद्याको कुरा गरेको होइन, एस्ट्रोनोमी खगोलशास्त्र है, साइन्स। एस्ट्रोनोमीले चाहिँ के गर्छ, घाम जुन तारा पृथ्वी सबै कुराको सोलर सिस्टमको के गर्छ, अध्ययन गर्छ। अनि डेभिडभित्र एउटा साइन्टिस्टमा हुने अन्डरस्ट्यान्डिङ र अभिषेक पनि रहेछ भन्ने कुरा बुझ्नुपर्छ यहाँबाट है। अनि एउटा प्रभुको दासमा यो हुन सम्भव छ। मान्छे साइन्टिस्ट बन्नको लागि, वैज्ञानिक बन्नको लागि जिन्दगीभरि है संसारको कुरा खोजी गरेर बन्नुपर्ने हुन्छ, तर परमेश्वरको दासहरूलाई प्रभुले यो अगाडि नै ज्ञान दिनुभएको हुन्छ है। यो this is the amazing character of God. मैले भने नि भजनसंग्रह 8 अध्याय चाहिँ है परमेश्वरको, अस्ति हामीले हेऱ्यौँ नि, स्प्लेन्डर, उहाँको भव्यताको वर्णन हो र मानिसको पनि। अब हामी आज मानिसको कुरा हेर्छौँ। अस्ति हामीले के सुन्यौँ भन्दाखेरि गड र मानिसको बिचमा हेर्दै गर्दाखेरि गड इनडिस्क्राइबेबली अथवा के भने हामीले बयान गर्न नसकिने गरी महान हुनुहुन्छ। अनि त्यसको जस्ट अपोजिटमा, उल्टामा, human being is a very tiny, very very tiny, small मात्रै होइन, टाइनी। टाइनी भनेको चाहिँ स्मल भन्दा पनि सानो है, एउटा प्राणी देखिन्छ। तर बाइबलले के भन्छ आज हामी हेर्नेछौँ। 3 अध्याय हेऱ्यौँ, it's all about astronomy है, साइन्टिफिक रिसर्च गरेको डेभिडले यहाँ उसले देखेको छ। 4 त्यति गरिसकेपछि उसले के भन्छ भने मानिस के हो, अस्ति मैले भने what is man, मानिस के हो र तपाईँ त्यसको सम्झना गर्नुहुन्छ होइन, र मानिसको सन्तान जसको तपाईँ चासो लिनुहुन्छ। मानिस के हो जसको तपाईँ सम्झना गर्नुहुन्छ भनेर दाउदले बुझेको रहेछ। भनेपछि यहाँबाट एउटा कुरा बुझ्नुपर्छ, धेरैचोटि मानिसले परमेश्वरको सम्झना नगर्ला, तर परमेश्वरले हरेक मानिसको सम्झना गर्नुहुन्छ।
यो परमेश्वरको म्याजेस्टी हो, यो परमेश्वरको महानता हो कि he thinks about every individual भन्छ क्या। परमेश्वरले संसारमा भएको अरबौं जनसङ्ख्यालाई, मानिसहरूलाई पर्सनली चिन्नुहुन्छ, उहाँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ। तर मानिसले बरु कहिलेकाहीँ सम्झना गर्दैन, तर परमेश्वरले सम्झना राख्नुहुन्छ। अर्को भनेको छ सम्झना मात्र पनि तपाईँले उसको के लिनुहुन्छ? चासो लिनुहुन्छ। चासो लिनुहुन्छ। अनि पाँचले ब्युटिफुल कुरा भन्छ, किनकि तपाईँले त्यसलाई दूतहरू भन्दा केही मात्रा कम गरेर बनाउनु भएको छ र त्यसको गौरव र आदरको मुकुट, त्यसलाई गौरव र आदरको मुकुट लगाइदिनु भएको छ। यहाँनिर अलिकति म चर्चा गर्न चाहन्छु, किनकि तपाईँले त्यसलाई, मानिसलाई, एउटा बाइबलले आदमको सन्तानलाई पनि भनेको छ, मानिस भनेकै एडम हो। त्यस मानिसलाई तपाईँले को भन्दा अलिकति कम? दूतहरू भन्दा होइन। यो अनुवादमा समस्या भएको हो, यो चाहिँ अनुवादमा समस्या भएको हो। दूतहरू चाहिँ हामीभन्दा सानो छ वास्तवमा, किनभने हिब्रू 1:18 पद अनुसार होइन, 1:14 पद अनुसार हो जस्तो लाग्यो। उद्धार पाएकाहरूको निम्ति स्वर्गदूतहरू चाहिँ के हो? सेवा गर्ने आत्माहरू हो। थाहा छ? हिब्रू 1:14 थाहा छ कि बिर्स्यो? 1:14 हुनुपर्ने, यो मेरो रेफरेन्समा छैन, तर पनि मलाई मेमोरीमा आयो अनि मैले यसलाई पल्टाउन खोजेँ। हिब्रू 1:14, मेरो मेमोरी गलत नहुन सक्छ तर पनि म चेक गर्दैछु। हिब्रू 1:14 हो, 13-14 हेऱ्यो भने हिब्रू 1:13-14 पाउनुभयो। तर स्वर्गदूतहरूमा कुन चाहिँलाई उहाँले कुनै बेला भन्नुभयो को छ, तिमी मेरो दाहिने हाततिर बस, जहिलेसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउको पाउदान तुलाउँदिन। 14, के मुक्तिका हकदार हुनेहरूको खातिरमा सेवा गर्नलाई पठाइएका ती सेवा गर्ने आत्माहरू होइनन्? स्वर्गदूतहरू त हामीलाई सेवा पुर्याउनको लागि परमेश्वरले पठाउनु भएको, जो मुक्तिको हकदार भएको छ। हामीलाई थाहा हुँदैन कहिलेकाहीँ, आत्मिक दुनियाँमा हामीलाई स्वर्गदूतहरूले थामिराखेको हुन्छ। योपालि हाम्रो नेपालको 5 थरको यात्रामा हामीले पल पलमा थाहा गऱ्यौँ हामीसँग स्वर्गदूतको प्रोटेक्सन थियो भनेर। भिरमा गएर गाडी पल्टे पर्दा पनि त्यो गाडी पल्टेको भए हामीलाई भेटिन्थेन, तर त्यति बेला पनि एन्जेलिक प्रोटेक्सन हुन्छ हामीसँग, थाहा हुँदैन अदृश्य संसारहरूमा। तर यहाँ के भन्यो, तपाईँले त्यसलाई दूतहरूभन्दा केही मात्रा कम गरेर बनाउनु भयो मानिसलाई। यो अनुवादमा शब्द अलिकति भएको, यसलाई हिब्रू ओरिजिनमा हेऱ्यो भने एलोहिम भन्ने शब्द चलाएको छ। के चलाएको छ अरे? एलोहिम, सर्वशक्तिमान परमेश्वर, एलोहिम भनेको। अनि अङ्ग्रेजी बाइबलहरूले आफ्नो आफ्नो शब्द चलाएको होला। एउटा बाइबलले मिठो चलाएको छ, You have created only a little lower than Elohim भनेको रहेछ एउटा बाइबल, एलोहिम भन्दा कम एक्ज्याक्टली। तर एलोहिम भनेको इङ्ग्लिस वर्ड होइन, यो स्वर्गदूतको छेउमा तपाईँले एलोहिम, दूतहरू भनेको छेउमा एलोहिम लेखिराख्दा हुन्छ ल, ELOHIM, ELOHIM, Elohim. यो बुझ्नुपर्छ है, दूत हामीभन्दा माथि छैन, दूत हाम्रो त सेवकहरू हो, स्वर्गदूतहरू त। तर यो नेपालीमा पहिला अनुवाद गर्ने हाम्रो प्रभुको दासहरूले यो सायद शब्दलाई अलिकति बुझेनन् त्यति बेला, या त उनीहरूले जे आयो त्यो लेखिदिए। एलोहिम भनेको चाहिँ उत्पत्ति 1:1 परमेश्वर, आदिमा परमेश्वरलाई चाहिँ हाम्रो बाइबलमा छ अङ्ग्रेजी बाइबलमा के छ? In the beginning God created छ। हिब्रू भाषामा in the beginning Elohim created भन्छ। अब मलाई इन the beginning र क्रिएटेड चाहिँ हिब्रूमा आएन, तर एलोहिम भन्ने शब्द चाहिँ हिब्रू बाइबलमा चलेको छ। कहाँनिर? उत्पत्ति 1:1 त्यही शब्द चाहिँ एक्ज्याक्टली भजनसंग्रह 8:5 पनि चलेको। तर नेपालीमा अनुवाद हुँदा चाहिँ के भयो? सर्वशक्तिमान भन्दा केही कम भन्नुपर्ने, तर के भयो? दूतहरू भन्ने लगाइदियो क्या है। त्यसले गर्दाखेरि हामी चाहिँ स्वर्गदूत भन्दा अलिकति पावर होइन। स्वर्गदूतहरूलाई त हामीले पछि के गर्छौँ? रुल गर्छौँ भनेर बाइबलमा भनिएको छ। हामीले एन्जल्सहरूलाई रुल गर्ने कुरा हो, किनकि तर त्यसलाई गौरव र आदरको मुकुट लगाइदिनु भएको छ भने मुकुट कसले लाउँछ? मुकुट कसले लाउँछ? क्राउन कसको हुन्छ? किङको हुन्छ, रुलरको हुन्छ। र यसमा फेरि किङली अनोइन्टिङको कुरा पनि छ। मुकुटको ठाउँमा तपाईँले किङली अनोइन्टिङ लेख्नुभयो भने के बुझ्छौँ हामी भने है, बाइबलमा मूलत तीनवटा प्रकारको अभिषेकहरू छ। के के थाहा हुनुपर्ने तपाईँलाई? हजुर, के के? हजुर, तीनटा भन्दा पनि मेजर दुईटा, किङली र प्रिस्टली है। मैले तीनटा भनेको छु, किङली र प्रिस्टली अनोइन्टिङहरू छ। अनि प्रकाशको किताबमा पनि अन्तमा गएर के भनेको छ? उहाँले हामीलाई उहाँको निम्ति राजा र पुजारी हुनको निम्ति नियुक्त गर्नुभयो भनेको छ। र किङली प्रेयर र प्रिस्टली प्रेयरको बारेमा आज समय छैन, हामी पछि यसलाई डिटेलमा हेर्नेछौँ। किङली प्रेयर कस्तो हुन्छ, प्रिस्टली प्रेयर बाइबलमा कस्तो हुन्छ, यो दुईटा फरक फरक कुराहरू पनि छन्। तर आज हामी यति बुझौँ, परमेश्वरले हामी मानिसलाई बनाउँदै गर्दा चाहिँ स्वर्गदूत भन्दा होइन, तर को भन्दा? उहाँ आफै भन्दा अलिकति कम मात्रै बनाउनु भएको छ। आमेन। कस्तो मजाको कुरा। अर्को बाइबलले चाहिँ के भनेको छ भने हामीलाई चाहिँ गड्स भन्छ, GODS, तर जी स्मल हुन्छ। परमेश्वरको गडले लेख्दा चाहिँ जी क्यापिटल हुन्छ, GOD मात्रै हुन्छ है। तर हामीलाई चाहिँ गड्स भनिएको छ। वास्तवमा हामीलाई चाहिँ नेपाली शुद्ध भाषामा भन्ने हो भने चाहिँ मानिसलाई चाहिँ छोटे ईश्वर भनिन्छ। के भनिन्छ अरे? छोटे ईश्वर। त्यो भनेको पृथ्वीलाई गभर्न गर्नको लागि, पृथ्वीमा रुल गर्नको निम्ति। यसको प्रुफ कहाँ छ? छदेखि छ। तपाईँका बाहुलीका कार्यहरू हजुर सबैमाथि तपाईँले त्यसलाई प्रभुत्व दिनुभएको छ, हो, रुल गर्न दिनुभएको छ। तपाईँले सबै कुरा त्यसको चरण मुनि राख्नु भएको छ। भलै अहिले यो सबै कम्प्लिट भइहालेको छैन, मान्छेलाई मच्छरले टोकेर पनि मर्दैछ, किराले टोकेर पनि मर्दैछ, सबै रुल भइहालेको छैन, सर्पले ठुङ्गेर पनि मर्दैछ। तर यो भनेको अनन्तकालीन राज्यको कुरा गरेको, एक दिन समय आउँछ है, सबै कुरा हाम्रो अधीनमा हुन्छ। अनि यो चाहिँ येशू ख्रीष्टको बारेमा पनि भनिएको हो। साथ भेडा र गोरुहरू सबै वनका जनावरहरू पनि, आकाशका चराहरू र समुद्रका माछाहरू र समुद्रमा बग्ने सबै जन्तुहरू भनेर भनिएको छ। भने सबैमाथि तपाईँले मानिसलाई प्रभुत्व दिनुभएको छ। तपाईँले पृथ्वीमा चाहिँ मानिसलाई पृथ्वीको वास्तवमा राजा बनाउनु भएको। हामी आफ्नो आफ्नो क्षेत्रको राजाहरू हौँ, हामीले राज्य गर्छौँ भन्ने कुरा यहाँबाट बुझ्छौँ। र अब यो 8:9 कसरी एन्डिङ हुँदैछ भन्दाखेरि चाहिँ ब्युटिफुल कुरा। हे प्रभु, पढ्नु सबजनाले, हे प्रभु हाम्रा परम प्रभु, समस्त पृथ्वीभरि तपाईँको नाउँ कति उत्तम छ। एन्डिङ विथ प्रेज। यो चाहिँ प्रेज हो। तपाईँको नाउँ कति उत्तम छ है, तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ सार्वभौम, तपाईँ सबै कुरा माथि हुनुहुन्छ भनेर जब हामी भन्छौँ भने यो चाहिँ परमेश्वरको अगाडि प्रशंसा भएर हामीले अस्ति हेऱ्यौँ, प्रार्थना सुन्दा के हो? शब्द हो। स्वर्गमा पुग्दा धूप हो, फर्केर आउँदा उत्तर हो, होइन? त्यस्तै गरी गीत सङ्गीत सुन्दाखेरि मात्रै शब्द सङ्गीतहरू हो, त्यो कन्भर्ट हुँदा के हुँदो रहेछ? सामर्थ्यको पर्खाल, स्ट्रेन्थ भएर बस्छ। त्यो गीतले, त्यो आराधनाले शत्रुको मुख बन्द हुन्छ हाम्रो विरुद्धमा, शत्रुको शक्तिलाई प्यारालाइज गरिदिन्छ। अस्ति हामीले के हेऱ्यौँ? शत्रु भनेको को अरे? ठुलो एउटा बलुन जस्तो, त्यसलाई फुटाउन धेरै ठुलो कुरा हमर चलाउनु पर्छ? पर्दैन। छिनो चलाउनु पर्छ? बन्दुक पनि चाहिँदैन। के चाहिन्छ त्यसलाई फुटाल्न? सानो एउटा सियो भयो भने पुग्छ। आराधना त्यस्तै एउटा सियो हो है। हाम्रो रोहित थापा दाजुले लेखेको गीत याद आयो मलाई, आराधनाको धागोले भन्ने एउटा गीत बनाउनु भएको छ। खासमा चाहिँ आराधनाको सियोले भन्नु पर्थ्यो जस्तो लाग्यो मलाई, यो धागो मात्रै होइन, हामी सियो थप्दिउँ होइन कसैले है, किनभने सियोले चाहिँ है त्यो शत्रुको बलुनलाई के गर्छौँ हामी? फुटाइदिन्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि यो भजनसंग्रह 8:1 र 2 प्रशंसाबाट सुरु भएको छ भने 8को अन्तमा आइपुग्दा है उसले यस्तो परमेश्वरको म्याजेस्टीलाई वर्णन गर्यो अनि परमेश्वरको कार्यलाई उसले साइन्टिफिकली हेरेको छ डेभिडले। तपाईँ पढे लेखेको जसले यो वचन सुन्दै हुनुहुन्छ याद गर्नुहोला, science and all the scientific things come from Bible, सबै बाइबलबाट हो। भनेपछि हामीले अहिलेसम्म दाउदलाई गोठालो मात्रै बुझेको थियौँ होला, दाउद को पनि रहेछ, साइन्टिस्ट पनि रहेछ। आमेन। अनि यही अनोइन्टिङ हामीमा पनि छ होइन। अस्ति नेपालमा यो कुरो प्रमाणित पनि भयो है। त्यहाँको नेपालको सिनियर पास्टर बाबुले, जसले नेपालको 30-35वटा चर्चलाई लिड गर्नुहुन्छ, उहाँले मलाई केही महिना अगाडि वैशाख 1 र 2 गतेको लागि एउटा युथ कन्फरेन्समा बोलाउनु भएको थियो। अनि मैले मेरो आफ्नै हिसाबले सिकाएँ। त्यहाँबाट ब्लडका कुराहरू, साइन्टिफिक कुराहरू सिकाउँदै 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 लगेँ मैले। अनि कसरी प्रभुले ब्लडबाट काम गर्नुहुन्छ भन्ने कुरा सिकाइसकेपछि युथ मिटिङमा उहाँले मलाई नेपालको 5 जिल्लाको लागि इन्भाइट गर्नुभएको थियो। नभन्दै उहाँले अफिसियली कन्फर्म गर्नु भने हामी गयौँ। अनि त्यहाँ पनि 2 दिनको हाम्रो सेवकाईपछि उहाँले गजब कुरा भन्नुभयो। मैले पास्टर सन्तोषलाई बोलाउँदै गरेको चाहिँ एउटै कारण हो, उहाँमा मैले गोठालो पनि देखेँ, उहाँ बाइबलको शिक्षक पनि देखेँ, अनि किसानी काम गर्नको लागि उहाँ त किसान जस्तो पनि सिकाउन सक्ने पनि देखेर उहाँलाई एउटा मैले के पनि देखेँ, वैज्ञानिक पनि देखेँ, साइन्टिस्ट पनि देखेर म छक्कै पऱ्यो, के भन्छ यो बुढो मान्छेले भनेको त। आज बिहान यो पढ्दै गर्दाखेरि मलाई कन्फर्म भयो, परमेश्वरको दासहरू चाहिँ साइन्टिस्ट पनि हुन्, त्योभन्दा माथि हुन्। किनभने जुन कुरा साइन्सले देख्न सक्दैन, परमेश्वरले त झन् देख्नुहुन्छ नि, उहाँले देखाउनुहुन्छ उहाँको दासहरूलाई साइन्टिफिक कुराहरू। आमेन। यसले गर्दाखेरि त्यस कारणले गर्दा विजडम भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन पढ्ने मान्छे संसारको सबभन्दा ज्ञानी मान्छे हो। धेरैचोटि पिएचडी गर्ने मान्छेहरू पनि भयङ्कर हुन्छन्, तर कहिलेकाहीँ पिएचडी भनेको यो बाहिर चाहिँ भनिहाल्नु हुँदैन, तर भित्र भन्दै गर्दा पिएचडी भनेको के हो रे? पर्मानेन्टली हेड ड्यामेज भनेको जस्तो हुन्छ। त्यो बुझ्ने कुरै सकिसकेको हुन्छ। म यसको भयङ्कर हुँ भन्ने हुन्छ होला, तर वास्तवमा जानेको के पनि एउटा अंश जानेको हुन्छ। उसले के भनौँ, अब एन्थ्रोपोलोजीमा पिएचडी गरेको भने उसले त्यसको क्षेत्र मात्रै जानेको हुन्छ, तर परमेश्वरको वचन जान्ने मान्छेले सबै कुरा जानेको हुन्छ। उसले परमेश्वरको म्याजेस्टीदेखि लिएर अहिले हेऱ्यो नि, मान्छे त वास्तवमा को हो र तपाईँले सम्झना गर्नुहुन्छ? वास्तवमा मान्छे के हो र? माटो त हो। जुन दिन त्यो मान्छेको शरीरबाट प्राण र आत्मा निस्किन्छ, के हुन्छ त्यो मान्छे? He becomes stinking, गनाउन सुरु हुन्छ। आफन्तले पनि के गर्छ? नाक थुन्नु थाल्छ। के हो मान्छे? जबसम्म त्यो भित्र प्राण र आत्मा परमेश्वरले थाम्दिनु। अनि संसारको कुनै मान्छेले प्राण र आत्मा थाम्नु सक्छ? पक्रिनु सक्छ? माइकल ज्याक्सन कति वर्ष बाँच्छु भन्थ्यो अरे? 150 वर्ष बाँच्छु भनेर चाहिँ 10जना स्पेसलिस्ट चाहिँ उसको वरिपरि हुन्थ्यो, मेडिकल स्पेसलिस्टहरू, कार्डियोलोजिस्टहरू, नेफ्रोलोजिस्टहरू, न्युरोलोजिस्टहरू, सबै लोजिस्टहरू। फेरि त्यो एमडी के अरे सानसानो एमओहरू होइन, नेफ्रोलोजिस्ट किडनीको, कार्डियोलोजिस्ट मुटुको, न्युरोलोजिस्ट नसाको, I mean ब्रेनको, सबै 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 सिटिभिएस, हरेक डक्टरहरू सायद गाइनेकोलोजिस्ट मात्रै हुन्थेन होला सुत्केरीको, होइन, अरू जम्मै चाहिँ के अरे उसले वरिपरि 10 जना डाक्टर राखेको। माइकल ज्याक्सन जसले संसारलाई रक के भन्छ, रक होइन, पप म्युजिकद्वारा, सेक्युलर संसारको गीतद्वारा संसारलाई उलट पुलट पारेको थियो यङ जेनेरेसनलाई। उसको लागि त मान्छे कति मरेको पनि छ गीत गाउँदा गाउँदै। त्यस्तो अब सैटानिक म्युजिकलाई प्रमोट गरेको मान्छे, पैसा त कति कति, माइकल ज्याक्सन होइन। उसको खाना कहाँबाट आउँथ्यो अरे? ल्याबबाट, ल्याबबाट टेस्ट भएर। अहिले त्यस्तो त प्राइम मिनिस्टरहरूको मात्रै हुन्छ। अस्ति हाम्रो प्राइम मिनिस्टर सिक्किममा आउनुभएको थियो, खाना चाहिँ उहाँको ल्याबबाट एभ्रिडे टेस्ट भएर जाने। मेरो छोरी त्यसमा काम गर्छ ल्याबमा। पिएमको खाना चाहिँ उनीहरूले पनि चाख्नुपर्ने अरे, खाना पाएछ उनीहरूले पनि, प्राइम मिनिस्टरले खाने खाना नचाखी हुँदैन। त्यस्तै ल्याबबाट टेस्ट भएर आउने। अनि माइकल ज्याक्सनले खाने गाईको दुध पनि गाई केमा जन्मेको हुनुपर्ने? एसीमा जन्मेको हुनुपर्ने, एसीमै हुर्केको हुनुपर्ने। गाईको जन्मधरी, बाछाको जन्मधरी एसीको कस्तो होला त्यो गाई पनि एसीमा हुर्काउनु पाउने, त्यस्तो दुध खाने। 10 जना स्पेसलिस्ट चाहिँ ऊ सँगसँगै हिँड्ने, केही नहोस् उसलाई रतिभर पनि तलमाथि नहोस् भन्ने। साथी 50 वर्ष पनि राम्रो कम्प्लिट गर्नु पाएन, एक राति घुत्रुकै भयो। त्यो लोजिस्टहरू त थाहै पाएन ऊ कति बेला मर्यो। लोजिस्टहरू त कता सुतिरहेको बेलामा माइकल ज्याक्सन घुत्रुकै भयो। अनि उसले मर्ने बेलामा के भनेको छ, बहिनी मलाई बचाइदिएन, मलाई कसैले मार्नु खोज्दैछ, डिमोनिक स्पिरिट। अनि बिबिसीले त्यसलाई लाइभ देखाइदिएको छ, क्यामेरामा त्यो भूत यसो पछाडि हिँडेको देखेको छ। बिबिसी न्युजमा भूत स्वाट्टै हिँडेको छ उसको पछाडि, डेड। त्यो नेफ्रोलोजिस्ट, कार्डियोलोजिस्ट, कुनै पनि लोजिस्टले पत्तै पाएन। बिहान हेर्दा त मरिपरहेछ। त्यस कारणले गर्दा आयु मान्छेको हातमा छैन भन्छ नि। जुन दिनसम्म परमेश्वरले हामीमा आयु राखिदिनु पर्छ, तर त्यहाँबाट प्रजा, धन कमाउनु, घर बनाउनु, पैसा कमाउनु, लोभ गर्नु, चेप्नु, फेरि नेपालीको शब्द चेप्नु पर्छ। आफू एक दिन सुली चेप्छ, त्यहाँदेखि के को त्यो चेपेको बित्थामा, चेप्नु पर्छ, कहाँ हुन्छ? पैसा चेप्नु पर्छ, कहाँ हुन्छ? भविष्य हेर्नु परेन, आफूलाई मात्रै के अरे अरूलाई मात्रै दिएर हुन्छ, आफूले चाहिँ पर्दैन राख्नु, नाप्यो, केही हुँदैन त्यसलाई, केही हुँदैन। हजुर, मान्छेले प्राण चेपिराख्नु सक्छ? सक्दैन त। अन्त आत्मा चेपिराख्नु सक्छ? नाथे त्यो नोटको बिटा चेपेर के गर्नु? छैन हाम्रो त चेपेको के पनि छैन। हामी हरेक दिन हाम्रो परमेश्वरको जुटाइमा जिउँछौँ। हिजो जुटाउनु हुने परमेश्वरले आज पनि जुटाउनुहुन्छ, आज जुटाउनु हुने भोलि पनि जुटाउनुहुन्छ, किनभने उहाँको नाम के हो? यहोवा यिरे मात्रै होइन, उहाँको नाम के हो? एलोहिम होइन, अझै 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 भोलि त आज भन्छ नि त मेरो लागि, हिजो त गयो, आज भइगयो, आजको लागि, आजको बुराइ आजको लागि ठिक छ, भोलिको घमण्ड नगर, किनभने भोलि के भन्छ भन्नुभयो प्रभुले, भोलि आज हुन्छ। उहाँको नाम के हो? God is today, God is today. परमेश्वर आजै हुनुहुन्छ, भोलि पनि आज हुन्छ। भोलि पर्सिको त सोच्दै नसोच भन्नुभएको छ प्रभुले, त्यो भोलि फेरि आज हुन्छ, किनकि परमेश्वरको नाम के हो? I am who I am. म हुँ जो उहाँ थिए हुनुहुन्न, उहाँ हुनुहुन्छ, हुनुहोला, हुन सक्ने प्रबल सम्भावना भन्छ नेपालतिर, त्यस्तो होइन। उहाँ हिजो पनि म हुँ, आज पनि म हुँ, म भोलि पनि म हुँ। उहाँको कहिले पनि उहाँको टेन्सनै छैन, त्यही भएर टेन्सनै छैन हामीलाई। हो, उहाँको कालै छैन। परमेश्वर भूतकाल, वर्तमान, भविष्यतकाल, नेपालीमा अझ थप्छ अरे अनिकाल, बुढेसकाल, त्यस्तो छैन परमेश्वरको।
मान्छेलाई त भूत भविष्यत, भूत वर्तमान र भविष्यत कालले नपुगेर के के थप्यो अरे? अनिकाल, बुढेसकाल, अरू मर्ने काल छैन परमेश्वरको त्यस्तो कालहरू। उहाँ हिजो पनि म हुँ, आज पनि म हुँ, सतोलो रूपमा भोलि पनि म हुँ हुनुहुन्छ। हिजो आज सधैँभरि परमेश्वर एउटै हुनुहुन्छ। हामीले पुजेको परमेश्वर कहिले पनि बदल्नुहुन्न। आमेन। आउनुहोस्, हामी कहिले बदल्नु नहुने परमेश्वरलाई आराधना दिउँ। हिजो आज सधैँभरि येशू समान छन्। हामी के भन्छ फेर्छौँ, उनी मात्रै कहिले फेर्दैनन्। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन। हिजो आज सधैँभरि, हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन। उनको नामको जय, उनको नामको जय, उनको नामको जय, हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन। सबैले भनौँ, उनको नामको जय, उनको नामको जय, एलोहिम परमेश्वर, उनको नामको जय, हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन। महिमा दिउ परमेश्वरलाई केही समय। रिमान्दाला बासाला बारा बारा बा नेन्देला सामा मान्दे नारा बाला बाबाला सरा। एलोहिम परमेश्वर, Elohim, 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 El Shaddai, El Shaddai, El Shaddai, El Shaddai, El Shaddai, El Shaddai, Elohim. Yahweh, Yahweh Rapha, Yahweh Tsidkenu, Yahweh Yireh, महिमा हो तेरे, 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 महिमा हो तेरे। यीशु तू ही है, तू ही है हमारा प्रभु यीशु, तू ही है, तू ही है हमारा प्रभु। महिमा हो तेरी सबैजना, महिमा हो तेरी, महिमा हो तेरी, महिमा हो तेरी, महिमा हो तेरी। यीशु Lord, तू ही है, oh, तू ही है हमारा।
यीशु तू ही है, तू ही है हमारा प्रभु। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। तू जो आया मेरे जीवन में, लेके खुशियाँ, लेके प्यार। तू जो आया मेरे जीवन में, लेके खुशियाँ, लेके प्यार। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। पास्टर हुसेन क्लोज गर्ने प्रेयरलाई।
धन्यवाद सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरलाई बिहानीको लागि धन्यवाद, प्रभु तपाईँको आवाजको लागि विशेष धन्यवाद दिन्छु। प्रभु तपाईँ बोल्नु भएको कुराको लागि धन्यवाद प्रभु, धन्यवाद।
Thank you, Holy Spirit.
साँच्चै नै आज तपाईँको वचनले हामी बिचमा प्रभु थुप्रै कुरा बोल्नु भयो प्रभु, धन्यवाद। हाम्रो जीवनको डेस्टिनेसनलाई परिवर्तन गरिदिनु भएको छ प्रभु। हाम्रो जीवनको थुप्रै कुराहरूलाई प्रभु तपाईँले आज बोल्नुभयो, किनभने तपाईँले हामीलाई स्वर्गीय दूत भन्दा पनि माथि लानु भएको छ प्रभु।
Yes, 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 yes.
धन्यवाद, धन्यवाद प्रभु। तपाईँले तपाईँको दासहरूलाई नि प्रभु, तपाईँको सेवकहरूलाई नि परमेश्वर साधारण होइन प्रभु, हामीलाई सोच्नै नसक्ने कुराहरूले भरिदिनु भएको छ प्रभु परमेश्वर।
Praise
दाउदले जसरी प्रभु परमेश्वर दाउदको जीवनलाई हेर्दै गर्दा उयो साँच्ची नै वैज्ञानिक थियो भन्ने कुरालाई हामीले बुझेका छौँ प्रभु परमेश्वर। प्रभु यो अभिषेक र मिराकल्सलाई प्रभु तपाईँले आज हाम्रो बिचमा खोल्नु भयो, धन्यवाद प्रभु तपाईँको आवाजको लागि। प्रार्थना गर्छौँ तपाईँ प्रभु परमेश्वरसँग, साँच्चै नै प्रभु यो अभिषेकसँग जोडिन दिनुहोस्, मिराकलसँग प्रभु यो आवाजसँग हामी एभ्री डे जोडिन चाहन्छौँ प्रभु। तपाईँ बोल्नुभएको कुराको लागि धन्यवाद, शक्तिको लागि धन्यवाद। हामीले अस्ति मात्रै सुन्दै थियौँ प्रभु, परमेश्वरको भजन गाउँदै गर्दाखेरि यो कसरी शक्तिमा परिणत हुन्छ।
God.
साँच्चै नै प्रभु हामीले आज त्यो कुरालाई देखेका छौँ, आज त्यो घटनामा परिवर्तन भएको छ प्रभु। हाम्रो जीवनलाई नै प्रभु, हाम्रो सबै गोलहरूलाई नै प्रभु तपाईँले चेन्ज गरिदिनु भएको छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद आवाजको लागि सुन्न पायो, धन्यवाद यो बिहानीको लागि। आज हामी यहाँ जतिजना भेटेका छौँ प्रभु, हामी एकत्रित भएका छौँ। तपाईँले प्रभु हाम्रो निम्ति यो शक्तिशाली कुरा तपाईँको दासको मुखरबिन्दबाट खोल्नु भएको लागि धन्यवाद। अझै पनि तपाईँको दासको जीवनलाई हामी तपाईँको अगाडि ल्याउँछौँ प्रभु। यो समय भने हामी प्रार्थना गर्छौँ उहाँको मिनिस्ट्रीको लागि, सेवाको लागि, अझै रहस्यमय कुराहरू हो प्रभु परमेश्वर, तपाईँको वचन अनुसार गहिरा अनि गुप्तका कुराहरू, लुकेका कुराहरू प्रभु तपाईँले यो दिनहरूमा जसरी खोल्दै हुनुहुन्छ नि प्रभु, यो अभिषेकसँग तपाईँले हामीलाई जोडिन दिनुभयो, प्रकाशसँग जोडिन दिनुभएको छ।
Hey.
यो चाहिँ यहाँ मात्र सीमित होइन प्रभु, यो चाहिँ अब विश्वमा परमेश्वरको प्रचलित हुनेछ। विश्वव्यापी मण्डलीले यो रहस्यका कुराहरू बुझ्न प्रभु परमेश्वर यो प्रार्थना गर्छौँ। यो अभिषेक चाहिँ प्रभु अब सर्न दिनुहोस्, बढ्न दिनुहोस् परमेश्वर बुबा। धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद सर्वशक्तिमान, धन्यवाद, धन्यवाद परमेश्वर बुबा बिहानीको लागि। Thank you Lord. र समय सबै हामी तपाईँको हातमा समर्पण गर्छौँ येशू ख्रीष्ट तपाईँको नाममा।
Amen. हामी परमेश्वरलाई महिमाको जोरदार ताली दिनेछौँ। Hallelujah. God, you are majestic. You are holy. Thank you.